नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, महाविनाशकारी महाभूकम्प गएको 3 वर्ष पुरा भएको छ। आज वैशाख 12 गते, जुन आजभन्दा ठिक 3 वर्ष अगाडि आजकै दिन नेपालमा महाविनाशकारी भुकम्प गयो, जुन भूकम्पका कारण 10,000 भन्दा बढी मानिसको मृत्यु भएको र 1 लाख यो 8 लाखभन्दा बढी मान्छेहरू घरबारबिन भएको तथ्याङ्क सार्वजनिक भएको थियो। र त्यो भूकम्प गए लगत्तै सरकारका तर्फबाट विभिन्न दातृ निकायहरूसँग छलफल गरेर तत्काल पुनर्निर्माणको कामलाई तीव्रताका साथ अगाडि बढाउने, जुन भूकम्पबाट प्रभावित आमजन छन् उनीहरूको समस्यालाई समाधान गर्ने भनेर तत्कालीन सरकारहरूले प्रतिबद्धता नजनाएका होइनन्। सरकारी, गैर सरकारी र आम जनताको तौरबाट पनि भूकम्प पछाडिको जुन परिस्थिति छ त्यसलाई सहज बनाउनका लागि स्वतःस्फूर्त रूपमा जुन आम जनता पनि सक्रिय रहेका थिए त्यो पनि सराहनीय छ। तर सरकारले जुन दायित्व लिएको थियो त्यो भने बडा धीमा गतिबाट अगाडि बढिरहेको छ। त्यसको अहिलेसम्म मान्छेहरूले कैयन बर्खासहरू पानीमा बिताइसकेका छन्, हिउँदहरू कठाङ्ग्रिँदा हिउँदहरू पनि चिसोमा बस्न बाध्य भएका छन्। र यो ढिलो किन भइराखेको छ र भूकम्प पछाडिको अवस्था जुन छ त्यसलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ, आज यो भूकम्प गएको दिनको सम्झनामा आज हामी यो विषय अगाडि बढाउँछौँ। यो विषयमा कुराकानी गर्नका लागि मैले भुकम्प प्रविधि राष्ट्रिय समाज नेपालका महासचिव अमोदमणी दिक्षितलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। हार्दिक स्वागत छ दिक्षित यहाँलाई हाम्रो कार्यक्रममा।
हजुर नमस्कार महेन्द्रजी।
अब जस्तो अब तपाईँ त एक हिसाबले भन्ने हो भने भूकम्पको पर्यायवाची भने, भूकम्पको पर्यायवाची भने डरलाग्दो हिसाबले भने होइन कि फेरि तपाईँको चाहिँ के भने भूकम्पबाट कसरी बच्ने त्यो खालको अभियान सचेतना आम जनतालाई सचेत पार्दै आउनुभएको थियो, निरन्तर गर्दै आउनुभएको थियो। अब तपाईँकै यो पछिल्लो जीवनकालमा चाहिँ यत्रो ठुलो महाभूकम्प गयो, एकछिन म त्यो घटनालाई तपाईँका उसबाट सम्झिन चाहन्छु। तपाईँले त्यो घटनालाई कसरी हेर्नुभएको थियो? जस्तो भूकम्प पछाडिको मैले अघि अलिकति ब्रिफिङ पनि गरेँ, भूकम्प पछाडिको जुन राहत उद्धारमा मान्छेहरूको जुन संलग्नता भयो, नेपालीहरू जो स्वतःस्फूर्त रूपमा लागे, त्यो घटना जुन भूकम्प गयो एउटा त्यो दुःखद छ, त्यो घटनालाई कसरी सम्झिराख्नु भएको छ यहाँ चाहिँ?
यो अब भैँचालो गयो, भैँचालो अप्रत्याशित थिएन कसैको लागि, कसैको लागि अप्रत्याशित रह्यो। भैँचालो पछिको जुन क्षणहरू हो नेपालको लागि शिर ठाडो पार्ने क्षणहरू थिए। हेर्नुहोस्, जुन किसिमले हामीहरूले खोज तथा उद्धार गऱ्यौँ, जुन किसिमले हामीहरूले जुन पूर्वको चाहिँ नि हामीहरूले यो पहिलो जुन चाहिँ नि अस्थायी बासहरूको गर्न दियौँ, हामीले राहत दियौँ, त्यो चाहिँ नि राम्रो भयो। फेरि त्यसबाहेक चाहिँ नि क्षति तथा आवश्यकताको आकलन जुन चाहिँ हाम्रो राष्ट्रिय योजना आयोगको अगुवाईमा चाहिँ नि सबैको संलग्नतामा जुन भयो, त्यसपछि दात्रीहरूको चाहिँ नि जुन मिटिङ भयो, कस्तो राम्रो भयो हेर्नुहोस्।
त्यहाँसम्म रफ्तारमै भइरहेको थियो काम।
नेपालले त ओहो भन्ने जस्तो लाग्यो। यो भैँचालो भने कस्तो रहेछ भनेदेखि तपाईँले हेर्नुहोस् न, युद्धपछि मान्छेले युद्धको लेखाजोखा गर्दाखेरि युद्धको आरम्भ बिन्दुदेखि लेखाजोखा गर्दा रहेछन् कि अहिले हामीहरू 3 वर्ष भयो भनेर भन्छौँ, यो 3 वर्षको हेरिरहेछौँ, तर 3 वर्षमा के हो भन्ने कुरा त्योभन्दा अगाडिको 30 वर्षमा के गऱ्यौँ, युद्धभन्दा अगाडि कुन तयारी भएको थियो भन्ने त्यसमा भर पर्दो रहेछ युद्धका चाहिँ नि पछिका कुराहरू। कारण मलाई कता कता लाग्छ माने यो 3 वर्षको लेखाजोखा गर्नुको ब्याकग्राउन्डमा हामीहरूको पछाडिको 30 वर्ष पनि चाहिँदो रहेछ। हेर्नुहोस् है।
अब तर दिक्षितजी, त्यो जुन पछाडिको ब्याकग्राउन्डको जुन यहाँले सन्दर्भ कोट्याउनु भयो नि, त्यो त परिणाममा देखिहाल्यो नि।
हजुर हजुर हजुर,
हामीले 30 वर्ष भने यहाँहरूको तौरबाट व्यक्तिगत रूपबाट संस्थागत रूपबाट तपाईँले जे पहल गर्नुभएको थियो त्यो चेतना त आम जनताले प्राप्त गरेका थिए। कम्तीमा हामीले अघि पनि कुराकानी गरेका थियौँ कि राहत उद्धारमा कसैले केही भनेनन्, ज्याम ज्याम मान्छेहरू आए, सडकमा उत्रिए, एकअर्कालाई सहयोग गरे, लुटपाट भएन, कुनै दुर्घटनाहरू त्यसपछि भएन, पोस्टहरू केही प्रब्लम आएन।
राम्रो हो, राम्रो हो, राम्रो सहयोग गरे भएन भएन, हजुर हजुर हजुर।
तर जुन सरकारको तर्फबाट जुन खालको चाहिँ सचेतना उनीहरूले लिनुपर्थ्यो, पूर्व तयारी गर्नुपर्थ्यो अथवा जुन ब्याकग्राउन्डमा जुन खालको काम गर्नुपर्थ्यो त्यो त परिणाममा देखियो नि त्यति बेला। खास केही रहन्छ उहाँहरूको तयारी भन्ने त सरकारको तौरबाट
किनभनेदेखि सुन्नुहोस् न, चेतनाले चाहिँ सबै काम गर्दैन नि त, ज्ञानले मात्रै त सबै काम गर्दैन नि।
त्यो त जनस्तरमा चेतना हो,
तपाईँलाई प्रणाली चाहिन्छ, त्यसको लागि तपाईँसँग चाहिँ त्यसको लागि चाहिँ नि संस्था चाहिन्छ, प्रणाली चाहिन्छ, सुशासनमा चाहिँ यो अङ्गीकृत भएको हुनुपर्छ, त्यसै अनुसार विधि चाहिन्छ, होइन भन्नुहोस् त।
व्यवहारमा हुनु पर्यो। हो,
जस्तो कि यो क्षति आकलन त राम्ररी गर्न सकियो नि त। आज नेपालले जे जति भुइँचालो पश्चातको चाहिँ नि यो पुनर्निर्माणकै कुरा गरौँ न, पुनर्निर्माणको कुरा गर्दाखेरि पहिलोपटक भयो नि त्यो क्षतिको आधारमा पुनर्निर्माणको लागि चाहिँ नि सहयोग गर्ने भनेर भन्ने जुन भयो नि, पहिले त पैसा छर्थे, त्यो छर्ने बानी त थियो पनि होइन। पुलिसको आधारमा 3जना पुलिसको चाहिँ नि 3 एकले चाहिँ नि गएर जे विवरण ल्याउँथ्यो त्यसको आधारमा फलानु ठाउँमा यस्तो छ भनेर छर्या त 45 सालमा त त्यही गरे हो नि त होइन।
हजुर, हो, पक्कै पक्कै
45 सालमा त त्यसै गरी छरेकै हो पैसा, आखिर कसरी चाहिँ त्यसबाट उँभो। अहिले त हामीहरूको धेरै कुराहरू हेर्नुहोस् न, पिडिएनएलले यस्तो राम्ररी चाहिँ बाटो बतायो, ओनर ड्रिभेन एप्रोच, घर मालिकले आफै घर बनाउनुपर्छ, सरकारले उसलाई सहयोग गर्ने हो, के गर्नु भनेदेखि बिल्ड ब्याक बेटर, पहिले अब चाहिँ भैँचालो थेग्ने घर बनाउनुपर्छ भने त्यो त लागू भयो नि है।
गर्छ।
भन्दाखेरि अब यो सब कुरा गर्न चाहिँ नि केही अंश त हामीहरू चाहिँ नि सक्षम भयो, मुलुकले सक्षम भयो, तर केही अंशमा चाहिँ नि असक्षमता देखियो, ढिलो भएको भन्ने कुरा चाहिँ नि हामीहरूले यति ढिलो नहुनुपर्ने हो, चाहिँ नि यो ढिलो भएको हो यो घटनामा चाहिँ नि।
यो घटनामा चाहिँ। तर अब जुन भूकम्प गएकै दिनको परिस्थितिलाई भनौँ न दृश्यावलोकन गर्दा ती दृश्यहरू तपाईँले पनि हेरिराख्नु भएको छ, हामी पनि घटनाका प्रत्यक्ष साक्षी थियौँ, अब हामीले पनि हेरिरहेका छौँ, अहिले त्यो आँखा अगाडि झलझल्ती आइराखेको छ।
हजुर हजुर,
त त्यो तत्काल जुन जनस्तरबाट आम जनताका तर्फबाट जुन खालको अग्रसरता देखाइयो त्यो चाहिँ अत्यन्त सराहनीय थियो। तर सरकारको तौरबाट जे गर्नु पर्थ्यो नि त्यहाँ पनि हामी चुक्यौँ भनेर यसबारे हुन त थुप्रै छलफलहरू भइसकेका छन् होइन।
उच्च स्तरको थियो। हजुर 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 हजुर,
तपाईँलाई कस्तो लाग्यो सरकारको तर्फबाट त्यो दिन र त्यो 1-2 महिना जुन तत्काल गर्नुपर्ने काम थियो नि त्यसमा चाहिँ?
हजुर हजुर। अब यो पहिलो कुरा नेपाल हेटी भएन, हेर्नुहोस् हो, सम्भावना चाहिँ नेपाल हेटी हुन्छ भन्ने थियो होइन, विभिन्न कारणले, त्यहाँ राजनीतिक, आर्थिक, सामाजिक अनेक कारणहरू छन् जसमध्ये नेपाल हेटी होला कि भन्ने चाहिँ सबभन्दा ठुलो डर थियो, नेपाल हेटी भएन नम्बर हो, चर्चा पनि गरिएको थियो।
हो, त्यो त भएन, चर्चा पनि गरिरहेको थियो त्यति बेला।
दोस्रो कुरा, आज हामीहरूको 3 वर्ष भयो, चुकेको कहाँ छ भनेर भन्दाखेरि हेर्नुहोस्, हामीहरूले राम्रो काम गऱ्यौँ, प्राधिकरण बनायौँ। हामीहरूको इच्छा के थियो भने पाकिस्तानको एरा जस्तो नि अर्थक्वेक रिहेबिलिटेसन रिकन्स्ट्रक्सन अथोरिटी भनेर जुन बनायो उनीहरूले, जसले भनेपछि सम्पूर्ण मन्त्रालयहरूले मान्दथ्यो पाकिस्तानमा, हामीले त्यस्तै होला एनआरए बनायौँ। त्यहाँ चाहिँ त्यस्तो विधि नेतृत्व परिवर्तन पनि भएन, स्टाफको परिवर्तन पनि भएन, यहाँ स्टाफको परिवर्तन पनि भयो, नेतृत्वको पनि परिवर्तन भयो। र जुन किसिमले चाहिँ नि यो सम्पूर्ण अवयवहरूले चाहिँ नि त्यसलाई सघाउनु पर्ने थियो, हामीले देख्यौँ नि त्यो कतिपय समय त त्यहाँ त स्टाफ पनि चाहिँ त पुगेको थिएनन्, कसरी काम गर्ने कार्यविधि नै बनाउने थिएन भन्दाखेरि धेरै समय एक त ग्याप भयो त्यहाँ, कति 5-7 महिना 8 महिना चाहिँ नि प्राधिकरण बनाउने भनेर भने त्यसपछि नभएको थियो, त्यसपछि चाहिँ त्यहाँ परिवर्तन भयो, त्यसले गर्दाखेरि केही ग्याप भयो भन्दाखेरि मोटामोटी अहिले हेर्नुहोस् न भनेपछि कतिसम्म पुनर्निर्माणको पैसा बाँड्न सुरु गरेदेखि, किनभने पैसा बाँड्छु भनेर भनेपछि मान्छेले पुनर्निर्माण गर्न रोके हो, पैसा बाँड्न थालेदेखि आज कति समय भयो, 3 वर्ष भएको छैन नि त, छैन नि त, 2 वर्ष चान्चुन भयो।
थिएन, कार्यविधि नै बनाउन हो, 3 वर्ष भएको छैन, छैन छैन,
2 वर्ष चान्चुनमा तपाईँले आज आएर आजको बिहानको खबर अनुसार चाहिँ नि झन्डै 50% 51% भन्दा बढ्ता घरहरू निर्माणको प्रक्रियामा आइसकेका छन्, 1 लाख चान्चुन बनिसकेका छन् भनेर भन्दाखेरि त्यो देख्दाखेरि त भन्नुहोस् न, जतिसुकै पीडा भए तापनि नि तपाईँले वरिपरि हेर्नुहुन्छ, भारतमा त्यो रफ्तारमा भएको थियो त, तपाईँको चाहिँ 2 वर्ष भएको थियो त भारतमा थिएन, तपाईँको चाहिँ 2 वर्षको कार्यकालमा पाकिस्तानमा भएको थियो त
थिएन।
थिएन। त्यो हिसाबले गर्दाखेरि अब यो मिश्रित जस्तो लाग्छ मलाई। एकातर्फबाट चाहिँ नि यो सबै हामीहरूको जुन चाहिँ नि डेभिएसन यताउता चाहिँ हामीहरू चाहिँ रुमलियौँ नि, र अलिकति केही गल्ती पनि गऱ्यौँ, अलिकति चाहिँ नि त्यो जोर लगाउनु पर्ने थियो त्यो जोर चाहिँ नि लगाइएन, बढ्ता चाहिँ नि ध्यान त्यो 8 खरब रुपियाँमा गयो, त्यहाँ चाहिँ काम गर्ने नगरा खियाउनेमा चाहिँ हामीले कम गऱ्यौँ, वास्तविकता आकलन गर्न गाह्रो भयो।
हो,
यो सबै चाहिँ हामीहरूको त्यो सबैमा नचुक्या भएदेखि 25 वर्ष पहिलेदेखि नै यसको लागि तयारी अलि राम्ररी गरे भएदेखि, सरकारले पहिलेदेखि नै विपद जोखिम न्यूनीकरणको काम चाहिँ नि विकासमा समाहित गर्नुपर्छ भनेर भन्ने जुन चाहिँ गएको 10 वर्षदेखि भनिरहेको छ त्यसमा ध्यान दिया भएदेखि विपद जोखिम न्यूनीकरणको कुरालाई चाहिँ यो पार्टी पोलिटिक्स भन्दा पनि यो चाहिँ नि राजनीतिको मुद्दा हो, यो चाहिँ नि विकासको मुद्दा जस्तै विकासकै मुद्दाको एउटा अङ्ग हो भन्ने आजभन्दा 10 वर्ष अगाडिदेखि सोचिदिए भएदेखि, यो प्राधिकरण 5 वर्ष पहिले बनाए भएदेखि के मिन्ती हुन्थ्यो, त्यो भएदेखि हामीहरू अहिले विश्वमा धेरै राम्रो माथिल्लो स्तरमा पुग्छौँ, किन हामीहरूसँग ज्ञान चाहिँ नि छ, हामीले देखाएका छौँ, त्यसबाट सिकेका छौँ।
यो जुन अब अप्रत्याशित र भनौँ न अब प्रत्याशित भनेर जुन तपाईँले भन्नुभएको थियो नि, मूलत चाहिँ यो तपाईँहरूका लागि त प्रत्याशित होला, किनभने यही क्षेत्रमा दशकौँ बिताउनु भएको थियो।
हजुर, बिल्कुल प्रत्याशित थियो।
प्रत्याशित भनेर भन्दाखेरि पनि जुन स्केलको त्यो गएको थियो त्यस्तै तपाईँहरूले चाहिँ पूर्वानुमान तपाईँहरूको थियो कि होइन, अथवा कस्तो के हुने, किन घटना हुन्छ त भनिराखिएको थियो, हामी जोखिमपूर्ण छौँ भनिराखिएको थियो।
यो कस्तो भयो भनेदेखि हेर्नुहोस् न, आखिर मृत्यु त 9000को हाराहारीमा भयो होइन।
हो,
हामीहरूको आकलन त्यत्रो भैँचालोको लागि यस्तै त्यही 7.8 नै भैँचालोको लागि, काठमाडौँभन्दा 80 किलोमिटर परको भैँचालोको लागि हाम्रो आकलन त 1 लाखभन्दा बढ्ता मान्छेको मृत्यु र चाहिँ नि अर्को 2-3 लाख रुपियाँ 2-3 लाख मान्छे चाहिँ नि अस्पतालमा लैजान पर्ने किसिमले बिरामी हुन्छन् भन्ने कुरा थियो।
ओहो,
तर भैँचालो के भइदियो भनेदेखि भैँचालो चाहिँ नि भुर्र भएर आउनुको सट्टा ढलमिँदै आयो कि यसरी भन्दै आयो। यो भैँचालोले के गर्दो रहेछ भनेदेखि अग्ला घरहरूलाई चाहिँ नि यसरी चाहिँ मचाउँदो रहेछ, होचो घरलाई चाहिँ नि उसले चाहिँ नि होचो घरले चाहिँ नि यस्तो भैँचालोले मात्रै चाहिँ नि गर्छ के भन्दाखेरि यो भाग्यमानी भैँचालो हामीहरूको लागि।
हाम्रो लागि चाहिँ
संसारबारको दिन आइपुग्यो। हेर्नुहोस्, हाम्रा बालबालिकाहरू चाहिँ नि स्कुल चलेको थिएन, हेर्नुहोस्, दिन पनि बिहानको दिन थियो, बेला थियो, जुन बेलामा चाहिँ मान्छे सुतेको थिएन।
हो 12 बजे
राति आएदेखि त बिजोग हुने रहेछ नि त। हामीहरूको 8 लाख घर भत्किनु भने 8 लाख घरभित्र मान्छे भएकोमा चाहिँ नि त भन्नुहोस् त त्यसमा 10% मात्रै चाहिँ हताहत हुने हो भनेदेखि चाहिँ त ठुलो हुन्थ्यो। हेर्नुहोस्, यो भाग्यमानी भैँचालो ठुलो क्षति हुने रहेछ।
त्यो ठुलो क्षति हुने रहेछ हाम्रो।
काठमाडौँमा चाहिँ नि हल्लाउँदै हल्लाएन एक किसिमले भन्यो, त्यो ठुलो यस्तो खालको चाहिँ नि आयो, त्यो घर्र हुने चाहिँ नि आएन। त्यो किसिमको 90 सालको जस्तो आएको भएदेखि त हामीहरूलाई गाह्रो हुने रहेछ नि। त्यसकारण चाहिँ नि महेन्द्रजी, यो भैँचालो गयो भन्दैमा अब चाहिँ नि बिर्सनु हुँदैन। हामीहरूको चाहिँ नि अहिले जुन बिर्सने प्रक्रियामा छौँ नि हामीहरूले।
हो, म त्यसैमा आउनु लाग्थेँ। हो, त्यही त। जस्तो जुन भुइँचालो गएपछि अघि पनि तपाईँले अलिकति सन्दर्भ जोड्नुभयो, भुइँचालो गएदेखि बडा रफ्तारका साथ काम गरियो, सबै मान्छे त्यतातिर केन्द्रित भए, नेपालको राजनीति पनि एक खालको युटर्न लियो त्यति बेला।
हजुर
त्यसले चाहिँ सकारात्मक केही परिणामहरू दियो भने संविधान बन्यो, त्यही कुरामा सबै एकीकृत भएर नबनिरहेको संविधान पनि बन्यो, त्यसले एउटा नयाँ बाटो तय गर्यो।
हजुर,
यद्यपि त्यो संविधान के कस्तो छ त्यो फेरि राजनीतिक विषय हो, त्यो फरक कुरा।
दियो बेबी कुरा हो।
अब यो जुन यहाँले चाहिँ दात्री निकायहरूसँगको मिटिङसम्म आइपुग्दा एकदम रफ्तारमा काम भएको थियो, उहाँहरूको प्रतिबद्धता पनि व्यापक राम्रो भएको थियो।
हजुर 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 हजुर
तर अब त्यस यता छ नि जुन त्यस यता चाहिँ फेरि त्यो पिठी फर्काउने काम गरियो नि अथवा बिर्सिने काम गरिराखिएको छ नि, यो कसरी कसरी के भन्ने यसलाई अब?
हजुर। यसमा के मैले चाहिँ हेर्दाखेरि दुई किसिमको चाहिँ नि मेरो दिमागमा आउँछ, म गलत पनि हुन सकौँला। पहिलो कुरा के भनेदेखि हामीहरूले यो चाहिँ नि हामीहरूको लागि पहिलो अनुभव भयो। हेर्नुहोस् है, यो यत्रो ठुलो स्केलमा हामीहरूले चाहिँ नि जुन बेहोर्न पर्ने भयो नि, वर्षको नेपालले 30,000 घर बनाउने हो नेपालभरिमा। हामीहरूको भवन संहिता त्यही 30,000 बनायो भने हामीहरू आहा कस्तो राम्रो गऱ्यौँ भनेर भन्यौँ। धरान नगरपालिका र चाहिँ नि अरू नगरपालिकाले हामीलाई चाहिँ ओहो कस्तो राम्रो काम गऱ्यो भनेर भन्छन्। अहिले तपाईँलाई 5 वर्षमा 8 लाख भनेर भन्दाखेरि त अहिले त तपाईँले 1.5 लाख जति घर त तपाईँले भवन निर्माण संहिता अनुसार बनाउने भने त्यो अहिले बिल्ड ब्याक बेटर भने त त्यही हो होइन।
हो हो,
त्यो जुन चाहिँ एनआरए भनेको कार्यविधि भयो ऊ भयो सबै भने चाहिँ त अन्ततगत यो भने चाहिँ नि भवन संहिता अनुसार घर बनाऊ, बलियो घर बनाऊ भनेर बनायो। जुन चाहिँ नि तपाईँका अवयवहरू प्रणालीहरू जुन नगरपालिकाका जे जति स्ट्रक्चरहरू थिए तिनीहरूले भ्याइ नभ्याइ थियो वर्षको 30,000वटा घरलाई नेपालभरिको कुरा गर्दाखेरि त्यसलाई त गर्न हामीहरूको संस्थागत क्षमता छैन, हामीहरूको चाहिँ नि कार्यगत क्षमता छैन भन्ने चाहिँ नि थियो। विधि छ, ज्ञान छ, हाम्रो भवन संहिता राम्रो छ, तर त्यति गर्न चाहिँ नपाएर चाहिँ हामीले डराइ डराइकन अलिअलि गरेर गरिरहेको थियौँ भनेदेखि आज तपाईँले 1.5 लाख घर वर्षमा एकपल्ट बनाउन खोजिरहनु भएको छ, त्यसको लागि त चाहिन्छ नि संयन्त्र।
संयन्त्रै थिएन नि त्यो त,
संयन्त्र पनि चाहिन्छ, मनस्थिति पनि चाहिन्छ।
मनस्थिति पनि चाहियो।
मनस्थितिको लागि त तपाईँको माइन्डसेटलाई परिवर्तन गर्नु पर्यो नि त।
त्यो एउटा पक्ष त माइन्डसेटकै कुरा गर्दाखेरि पनि जस्तो अब एनआरए हामीले बनायौँ र अब सबैको राष्ट्रको एउटा मेजर एजेन्डा भएको भएर अब नभयो भने पनि अब तपाईँको चाहिँ के भने बनिराखेको छ, 1 लाखभन्दा 1.5 लाख जति करिब चाहिँ निर्माण भइसक्यो र 4,37,250 चाहिँ निर्माणको प्रक्रियामा छन् भनेर भनिराखेको छ होइन।
भैँचालोले प्रक्रियामा छैन,
त्यो काम तपाईँले पनि भन्नुभयो यो राम्रै काम हो, किनभने हाम्रो जुन तत्कालीन संरचना छ त्यो संरचनाका आधारबाट भनेर भन्दा, तर जुन दिमाग नै खलबल्याउने गरिकन जुन खालको महाभूकम्प गयो, यत्रो क्षति हाम्रो आँखा अगाडि हामीले देख्यौँ, तब त्यस यता केही मापदण्डहरू त बनेका छन्, त्यसभन्दा पहिलाको जस्तो हेवाझाड त छैन।
छैन।
तर अहिले फेरि मान्छेहरू बिर्सिसकेका जस्तो गरिकन अहिले पनि खुल्ला ठाउँ चाहिन्छ अथवा यो गर्नुपर्छ ऊ गर्नुपर्छ जुन छ नि त्यो त्यसमा मान्छेले सोच्न छोडिसक्यो, फेरि बिल्डिङ भकाभक निर्माण हुने परिस्थिति बनिराखेको छ कि हामी बिर्सिसकेका जस्तो फिल भएको छ।
हजुर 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 भएको छ। हेर्नुहोस्, यो भैँचालोको एउटा सानो नराम्रो पक्ष के हो भनेदेखि भैँचालोले सकभर मान्छेले भैँचालोलाई सम्झन खोज्दैन। हेर्नुहोस् है, उसको चाहिँ नि बाह्य दिमागले, साइकोलोजिस्टले भन्छन्, मनोवैज्ञानिकहरूले भन्छन्, बाह्य दिमागले जुनले चाहिँ दैनन्दिन काम गर्ने दिमागले भैँचालोलाई सम्झन खोज्दैन, तर उसको भित्री जुन दिमाग हुन्छ नि त्यसले चाहिँ बिर्सन खोज्दैन। फेरि हेर्नुहोस् है, 80 वर्षसम्म पनि बिर्सन खोज्दैन जसले भैँचालो देखाएको छ। एउटा यो चाहिँ नि भौतिकी भनौँ, अब हामीहरूको ऊ भनौँ, तर त्योभन्दा पनि कुरा के भनेदेखि आज पुनर्निर्माण भन्दा साथ चाहिँ नि त्यो प्राधिकरणको सिइओको पोजिसनलाई त्यहाँसम्म लगेर पुगाइसके। किन ढिलो भयो भनेर भन्दाखेरि हामीहरूले भन्नुहोस् न, 8 लाख घर बनाउँदाखेरि त्यो घर कस्तो बन्ने, के बन्ने, कसरी बढी हुन्छ भने त्यसको केही वैज्ञानिक हामीले अनुसन्धान गऱ्यौँ। यत्रो विधि खर्च भइरहेको छ, त्यसमा चाहिँ नि वैज्ञानिक रिसर्च नि, चाहे त्यहाँ सामाजिक क्षेत्रमा होस्, चाहे चाहिँ घरैको क्षेत्रमा होस्, चाहे चाहिँ डकर्मीहरूको चाहिँ तालिम दिँदाखेरि कसरी अलि उन्नत किसिमले तालिम दिने भने त्यसको पनि रिसर्च हुनुपर्थ्यो नि। हामीहरूले वैज्ञानिकता चाहिँ नि छोड्यौँ, विज्ञान र टेक्नोलोजीलाई चाहिँ नि ठ्याम्मै बिर्सेर हामीले चाहिँ यो गोर्खाली पाराले चाहिँ कि गर्छौँ गर्छौँ भनेर भन्ने, अनि गरेन भनेर चाहिँ त्यही एउटा सिओलाई चाहिँ त्यसलाई सम्पूर्ण उसैले गर्छ कि भने जस्तो, उसको हातमा जादुको छडी छ भने जस्तो, अनि यो अवयव चाहिँ नि नबनाउने।
हो। तर अब यसमा कुरा गर्दा एनआरएकै कुरा गर्दाखेरि जस्तो तपाईँले अघि भन्नुभयो नि अब त्यो त बनाइएन भने चाहिँ अघि तपाईँले पनि भन्नुभयो कि पाकिस्तानको जस्तो अथोरिटी बन्छ कि भन्ने हामीले सोचेका थियौँ भनेर भन्नुभएको थियो तपाईँले। भने हाम्रो अथोरिटी जुन सुरुमा चर्चा गरिएको थियो यो एनआरए भनेर जुन बनाइएको छ त्यसमा चाहिँ सुरुमा चाहिँ अब राष्ट्रको एउटा महत्त्वपूर्ण अथोरिटीका रूपमा निर्माण हुने, यसले चाहिँ काम गर्ने भन्ने खालको परिस्थिति बनायो। तर हुँदा हुँदा यस्तो अवस्थामा ल्याइपुर्यायो र त्यो अथोरिटी भन्नलाई चाहिँ अथोरिटी भनेको छ, तर खर्च गर्नका लागि पनि प्रत्येक मन्त्रालयसँग छुट्टा छुट्टै समन्वय गर्नुपर्ने छ भने मन्त्रालयलाई अलरेडी केही जिम्मेवारी त छँदै थिए, विभागहरू मन्त्रालय अन्तर्गतका जुन विभागहरू भनेर भनिएको छ उनीहरूलाई आफ्नो नियमित बजेट नै खर्च गर्न धौधो परिरहेको बेला यो पुनर्निर्माणको काम पनि तत्त मन्त्रालयमा लिएर राखियो भने सिओलाई त्यस्तो के अथोरिटी दियो त, के अधिकार दियो भने ऊ त मन्त्रालयका सचिवहरूसँग जी हजुर गरेर तपाईँको चाहिँ समन्वय गर्नुपर्ने परिस्थिति बन्यो नि त्यो त।
तुलनाको लागि चाहिँ नि गुजरातको अथोरिटी बन्यो हो कि, र म चाहिँ गुजरातको स्टेट डिजास्टर म्यानेजमेन्ट अथोरिटी भनेर चाहिँ उनीहरू भनाए गुजरातको, र अर्को चाहिँ अथोरिटी एरा भन्ने पाकिस्तानको हो कि।
हो
त्यो दुईवटा अथोरिटी दुईटासँग हामीले काम गरेका छौँ, मेरो संस्थाले नै काम गरेको छ, हामीले उनीहरू बोलाएर हामीले गरेका छौँ। त्यो देख्दाखेरि जुन चाहिँ तपाईँले भनेको कुरा जुन अथोरिटी सँगसँगै एउटा त अथोरिटी थियो उनीहरूको, उनीहरूले भनेको चाहिँ नि अरू मन्त्रालयहरूले पनि मान्थे, हेर्नुहोस् झन्डै बाध्यात्मक थियो है। अब पाकिस्तान जस्तै त हाम्रो कहाँ नहुनु पनि सक्ला, तर बाध्यात्मक थियो। त्यो चाहिँ नि हामीले काम गऱ्यौँ, हामीले काम गर्न सजिलो थियो। हेर्नुहोस्, हरेक दिन आउँदाखेरि उत्साहपूर्वक भएर आइन्थ्यो कि यो चाहिँ नि मन चाहिँ नि मरेर आइन्थेन। दोस्रो कुरा हेर्नुहोस्, घर त उस्तै हुन्। पेसावरमा तपाईँको 2 वर्षभित्रमा चाहिँ नि त्यहाँ एउटा घरको अनुसन्धान गर्ने ल्याबोरेटरी बनाए हेर्नुहोस् है। त्यहाँका वैज्ञानिकहरूलाई यसमा समाहित गरे, त्यहाँका युनिभर्सिटीहरूका प्रोफेसरहरूलाई ल कसरी गर्ने हो, के गर्ने हो, कसरी नबिर्सने भन्ने कुरा नि तैँले काम गरे पो त बिर्सनुहुन्न, त्यसबारे छलफल गरे पो त बिर्सनुहुन्न भन्दाखेरि यी सम्पूर्ण जुन अरू अवयवहरू छन् नि प्राज्ञिकहरूलाई क्षेत्रलाई, यहाँ प्राज्ञिकहरू मैले भन्नुहोस् न प्रोफेसर साहबहरूको पनि संलग्नता देख्छु म होइन, प्राधिकरणमा पनि हुन्छ, तर व्यक्तिको रूपमा भएको छ, संस्थाको रूपमा भएन नि त।
हो, तर नगर्ने रूपमा
हामीहरूको नगर भन्नुहोस् विश्वविद्यालयहरू चाहिँ नि संस्थाको रूपमा चाहिँ उनीहरूको संलग्नता जुन किसिमले हामीले चाहेको थियौँ भएन। पाकिस्तानमा चाहिँ नि त्यो भएको थियो, गुजरातमा त्यो भएको थियो। हेर्नुहोस्, त्यसबाहेक गुजरातमा भन्नुहुन्छ भनेदेखि भैँचालोपछि कतिवटा नयाँ प्राज्ञिक संस्था दर्ता भयो, नयाँ बनायो, सरकारले बनाइदियो, प्राइभेट सेक्टरमा पनि बनाएछ। अहिले त्यहाँ इन्टरनेसनल सेस्मोलोजिकल रिसर्च सेन्टर खडा भएको छ। हामीहरू कहाँ सोचाइ छ भने यो सबै गर्दाखेरि मैले यो सब नभएको हुनाले सरकारले बिर्स्यो भनेर भन्न खोजेको होइन, सरकारले बिर्स्या छैन, तर समग्रतामा गर्नुपर्छ के यो सब कुराहरू। आज भन्नुहोस्, हाम्रै सरकारले सेन्दाई फ्रेमवर्कलाई चाहिँ सही गरेछ, सेन्दाई फ्रेमवर्कले भनेको छ यतिमीहरूले ठुलो विपत्तिपछि यस किसिमले चाहिँ पुनर्निर्माण गर्नुपर्छ, पुनर्निर्माण गर्दाखेरि विज्ञान तथा प्रविधिलाई चाहिँ पछाडि राखेर काम गर्नुपर्छ भनेर भनेको छ। हामीहरूको त्यो चाहिँ देखा पर्न लागेको छैन। हेर्नुहोस् है, अलिअलि प्रयास भएको थियो तर तुइयो फेरि त्यहाँ अनेक कारणले भन्दाखेरि यो म फेरि म चाहिँ नि साह्रै यसो हेर्दाखेरि म चाहिँ नि जे जति गर्न सकेको छ नेपालले, नेपालको यो अवस्थामा यो उसमा कुनै चाहिँ संस्थागत परिवर्तन नभइकन केही नीतिगत परिवर्तनहरू भएको छन्। संस्थागत परिवर्तन भन्दा चाहिँ एनआरए भएको छ र सिएलपिआईहरू भएको छ कि, तर तिनीहरूको जुन जुन फुर्ती चाहिँ त्यति साह्रो अझै पनि आवश्यक छैन।
हो, अब म त्यो पनि राम्रै भएको भनेर, तर यस्तो कि जस्तो जस्तो यहाँहरू जस्तो चाहिँ नागरिक अगुवाहरूका तर्फबाट, विभिन्न सङ्घ संस्थाहरूका तर्फबाट सरकारलाई चाहिँ यस्तो खालको एनआरए जस्ता अथोरिटीहरू पहिले नै निर्माण गर्नुपर्छ, विधेयक बनाउनुपर्छ, यसमा चाहिँ आवश्यक संरचनाहरू पहिले निर्माण गर्नुपर्छ भनेर निरन्तर झकझगाइरहँदा सरकारले एक हिसाबले मजाक जस्तो लाग्यो उसलाई।
तर जे भयो नि सेलिब्रेट गर्नुपर्ने अवस्थामा छ।
तर आफ्नै अगाडि त्यत्रो घटना घटिसक्दाखेरि पनि अहिले पनि किन यसलाई चाहिँ बडा चासोका साथ अथवा बढी गम्भीर भएर नलिए जस्तो देखिया छ भने, किनभने हामी संविधानले तपाईँको चाहिँ के भने सङ्घीयतामा गएको छ, हाम्रा संरचनाहरू जुन बनाउने जुन प्रावधान छ त्यसमा चाहिँ न सङ्घीय हाम्रो संरचना अन्तर्गत न तपाईँको स्टेटका संरचना अन्तर्गत यस्तो भूकम्प तपाईँको चाहिँ के अरे अब बाढी विपद लगायतका कुराहरूमा सम्बोधन गर्ने खालको आधिकारिक संस्था बनेन नि, किनकि छुट्टै यस्तो मन्त्रालय चाहिन्छ भनेर तपाईँहरूले भनिराख्नु भएको थियो, धेरै नागरिकहरूले भनिरहेको थिए,
हजुर, यो म अब ठिकै छ, तपाईँले भन्नुभएको ठिक छ। एउटा संस्था चाहिन्छ जुन कि चाहिँ नि पुरानो किसिमले चल्न सक्दैन, त्यसलाई नयाँ किसिम नयाँ नयाँ हो त्यसले काम गरोस् भनेर भन्ने छ, त्यो नयाँ किसिम एक्ज्याक्टली।
जबकि त्यसलाई सबै त्यो अथोरिटी दिए त्यसले काम गरोस्, कम्तीमा स्टेट लेभलमा पनि राखेको भए हुन्थ्यो त।
अब कुरा के भनेदेखि नि म त्योभन्दा पनि अलि एक स्टेप अगाडि जाउँ है त।
हो,
अहिले के भइरहेछ हेर्नुहोस्, हामीहरूको आफ्नो कसरी बेहोर्ने त यो भुइँचालोलाई भन्ने जुन नेसनल स्कुल अफ थट हुनुपर्ने हो नि, त्यो त छैन नि। मुन्न मुन्न मतिर भिन्न भने जस्तो हरेक संस्थाको आफ्नो छ, गभर्मेन्टका विभिन्न मन्त्रालयको पनि आफ्नो भयो जस्तो लाग्छ, प्राज्ञिक संस्था यसमा छैन, जबकि हुनुपर्ने एउटै। अनि दात्रीहरूले जुन दिन्छन् त्यसलाई चाहिँ एकत्रित किसिमले लैजानु पर्ने थियो। तर अहिले त्यहाँ त कस्तो छ भनेदेखि एउटा कुनै चाहिँ नि हामीभन्दा बाहिर मुलुकका मान्छेहरू आएर सबैले आएर चाहिँ नि आफ्नो आफ्नो किसिमले चाहिँ नि गरौँ भनेर भन्न खोज्छ। त्यही एनआरए थियो र चाहिँ नि उसले चाहिँ नि त्यसलाई समग्रतामा लग्न सक्यो। त्यस कारण चाहिँ नि हामीहरूको यसबाट के देखिन्छ भनेदेखि नि मैले के सिक देखाएको छु भनेदेखि म केही कुराहरू भन्छु कि जस्तो कि हामीहरूको गएको 3 वर्षसम्म केन्द्रित केमा रह्यौँ भनेदेखि त्यही 32वटा जिल्लामा रह्यौँ हामीहरूले, होइन, 17 र 14 31 र अर्को थपियो माने फाटियो जिल्ला 32वटा जिल्लामा, बाँकी 75 जिल्लाका बाँकी जिल्लाहरूमा के गर्ने त हामीहरूले, होइन भन्नुहोस् त?
अहिले त प्रभावित बनेको ठाउँमा मात्रै काम गरिराखेका छौँ।
त्यो त भएन नि। हामीहरूको सम्पूर्ण कुरा चाहिँ नि त यो प्राधिकार त 75 जिल्लाको लागि हुनुपर्ने हो नि, होइन भन्नुहोस् त। हामीहरूको अहिले डकर्मी पुगिरहेको छैन हेर्नुहोस् कि, ए बाबा बझाङबाट ल्याएर डकर्मी हाल्न सकिँदैन र भन, त्यो त फाइदा हुन्थ्यो नि, भोलिको लागि फाइदा हुन्थ्यो।
हो,
अब यस्ता कुराहरू सोच्ने चाहिँ नि हामीसँग फुर्सद पनि भएन। त्यसो हुँदाखेरि हामीहरू चाहिँ नि त्यो बिर्सने चाहिँ तर्फ लागेको चाहिँ नि मैले चाहिँ त्यसरी देखेको छौँ।
अब जस्तो दात्री निकायले जुन प्रतिबद्धता जनाएका थिए त्यो प्रतिबद्धता बमोजिमको रकम हामी कहाँ आयो कि आएन, त्यसको खर्चको रेसियो के भइराखेको छ एउटा कुरा। दोस्रो कुरा चाहिँ जुन अब जुन कम्तीमा आधा 50% जति होइन, आधा हिस्सा अझै पनि तपाईँको चाहिँ के अरे निर्माणको प्रोसेसमै गएको छैनन्।
हजुर,
अब यो फेरि पनि उहाँहरू चाहिँ बर्सातमा भिज्नुपर्ने र तपाईँको चिसोमा कठाङ्ग्रिनुपर्ने परिस्थिति अझै बाँकी छ। यो रफ्तार बढाउन, किनभने यो त सहज अवस्था होइन नि, पहिलेको भवन के अरे निर्माण संहिता लगायतका कुराहरू यसमा ख्याल गर्नुपर्ने, यो त आपतकालीन अवस्था हो र आपतकालीन रूपबाट यो पुनर्निर्माण गरिसक्नुपर्ने थियो। यो जुन ढिलाइ छ यसलाई के भन्ने, कसरी यसलाई चाहिँ अब समाधान गर्ने?
यसमा चाहिँ नि यो भुइँचालोमा के हुन्छ भनेदेखि तपाईँले सिक्नुपर्छ पाठलाई र पाठलाई बिर्सनु हुँदैन। हेर्नुहोस् है, हामीहरू चाहिँ पाठ सिक्दै गर्छौँ, बिर्सँदै गर्छौँ। अब त जानिसक्यो नि त हो कसरी कसलाई दिने र के गर्ने भनेर। केही छुटपुट भएकाहरूलाई पनि समाहित कसरी गर्ने भन्ने त अब त जानियो नि, पैसा कसरी बाँड्ने जानियो, प्राविधिक सहयोग कसरी दिने भन्ने जानियो, मान्छेको हृदय परिवर्तन कसरी गर्ने भन्ने जानियो। अब त हाम्रा अवयवहरू त गइसके हो कि भन्नुहोस् त। भन्दाखेरि अब यसमा मेरो आशा के छ र मलाई विश्वास पनि के छ भने अलिकति चाहिँ नि यसमा चाहिँ नि द्रुतता आउँछ। तर अहिले पनि तपाईँको भन्नुहोस् न निर्माण सामग्रीको चाहिँ नि व्यवस्थापनमा चाहिँ अझै पनि कमजोरी छ। त्यसलाई चाहिँ नि ठाउँ ठाउँ पुगाउनु पर्यो नि त, ठाउँ ठाउँमा त्यहाँ मूल्यमा पनि अलिकति हेर्नुपर्नेछ। दोस्रो कुरा निर्माण गर्ने मान्छेहरू कर्मीहरूको चाहिँ नि पनि व्यवस्था राम्ररी गर्नुपर्छ। ह्युमन रिसोर्सेसको नि जुन क्यापासिटी दक्षता अभिवृद्धि गर्ने त्यसको चाहिँ नि अझै पनि त्यसमा केही चाहिँ नि विचार गर्नुपर्ने छ, किन पुग्न सकिन, अब के गर्दाखेरि पुग्नुपर्छ भन्ने त्यसलाई सोच्नुपर्छ अलिकति। र घरै बनाउने तरिकामा पनि हामीहरू चाहिँ नि अब त सिकिसक्यो नि, अब त त्यो पहिले सुरु गर्दाखेरि भन्नुहोस् न त्यो 17वटा डिजाइन बाहेक गर्न पाइँदैन भनेर त हाम्रै सडक के अरे भवन विभागका इन्जिनियर साहेबहरूले चाहिँ नि लट्ठी लिएर चाहिँ नि भने हुन् नि त, तर त्यसलाई परिवर्तन ल्याइयो भन्दाखेरि यो सब सिकाइले गर्दाखेरि अब आउँदो वर्षहरूमा चाहिँ नि यो क्रम चाहिँ नि बढ्छ भन्ने आश छ, नम्बर एक कुरा।
हो
तर इमान्दारिता चाहिन्छ त्यहाँ पनि अझै पनि यो माने यो एभिडेन्स बेस्ड डिसिजन हुनुपर्छ कि लहरमा राजनीतिक निर्णय गरे जस्तो चाहिँ नि लहरमा निर्णय गऱ्यो भने अझै पनि त्यो रोक्छ, त्यो भयो भने हुँदैन भन्छ। अधिकार प्राप्त मान्छेले चाहिँ नि वास्तविकता नबुझिकन निर्णय गर्दै जाने, यसो गर उसो गर भन्दै जाने भन्दै जाने, त्यो होइन कि त्यहाँ हेर्ने। मैले देखेको दुःख के अर्को कुरा के छ भनेदेखि नि तपाईँको अहिले त हामीहरू गयौँ संहितामा, हामीहरूको वस्तु त चाहिँ नि 700 भन्दा बढ्ता सरकारै भए होइन, त्यो सरकारमा एक्रस the सरकार मिनिमम स्ट्यान्डर्ड त चाहियो नि त होइन, मिनिमम काम गराइको तरिकाहरू चाहियो, सबैलाई खुला छोडिदिएर यो त माने एनार्की जस्तो त गर्न दिनु भएन हो।
हो हो सरकारै भयो। हो,
त्यसको लागि अब चाहिँ नि हामीहरूले
त्यो भने सङ्घीय भने केन्द्रले अलिकति केही बनाउनु पर्यो, संहिता बनाउनु पर्यो केही,
बनाउनु पर्यो हेर्नु, र कसरी उहाँहरूलाई दिने भनेर तपाईँले अहिले नगरपालिकाहरूमा जानु भनेदेखि त्यहाँ एक किसिमको अन्यल जस्तो छ, त्यहाँ प्राविधिक क्षमता पुगेको छैन हेर्नुहोस् कि उहाँहरूको इच्छा त छ, उहाँलाई पनि यो अब धेरै वर्ष लगाएर बनाउँ भन्ने त छैन नि, तर चाहिँ नि उहाँलाई अगाडि बढौँ भनेर भने त्यहाँ अलिकति मद्दत गर्नुपर्ने चाहिँ नि मैले देखेको छु हेर्नुहोस्। तर जे भएको छ आज त्यो जुन भन्नुहोस् न आजको दिनमा आउँदाखेरि जति हामीले पुग्न सक्यौँ त्यसले हामीलाई धेरै पाठ सिकाएको छ, त्यो चाहिँ नि
किनभने यो बर्खासम्म त कम्तीमा 50% त निर्माणै सम्पन्न हुने भन्ने लक्ष्य छ,
भयो लक्ष्य छ र आउँदो वर्षहरूमा गर्न सकिन्छ। यसो हेर्दाखेरि हामीहरूले यसरी हेर्दाखेरि यो कार्यकालमा, यो चाहिँ नि समयकालमा अरू विकासोन्मुख मुलुकहरूलाई हेर्दाखेरि हामीहरूको चाहिँ नि जे भएको छ शिर झुकाउनु पर्ने ठाउँ चाहिँ नि छैन है।
राम्रै भएको हो भनेर। र अब अन्त्यमा चाहिँ जस्तो यो पुनर्निर्माणको सन्दर्भ मात्रै भयो, अब यो पुनर्निर्माण त तपाईँको अप्रत्याशित आइलागेको एउटा घटना हो। यो पाठलाई सिक्दै हामीलाई चाहिँ अब यस पछाडिका निर्माण हामीले गर्ने सबै पनि खालका कुराहरू छन्, त्यसलाई चाहिँ अब यो खालको भूकम्प विपद लगायतका कुराहरूबाट न्यूनीकरण हुने प्रकारको गर्नुपर्छ, हाम्रा सहरहरूको रूप फेरिएला भन्ने जुन अपेक्षा, बाटोघाटोहरूको रूप फेरिएला भन्ने जुन अपेक्षा गरिएको थियो त्यसअनुसार भएको छैन। अब जस्तो अब अघि यहाँले भन्नु 32 जिल्लाको कुरा मात्रै होइन, अहिले 77 जिल्ला बनाएको छ, 77वटै जिल्लालाई चाहिँ my message पुग्ने गरिकन यो खालको पूर्व तयारी गर्ने लगायतका कामहरू अथवा यसो संरचना बनाउनका लागि सरकारले के गर्ने, अब किन ढिलो गरिरह होला, किन योले चेत पुर्याएन भन्न खोजे?
उही मानसिकताको परिवर्तन चाहिन्छ कि अहिले पनि विश्वले भनिरहेछ यो प्रकोप जोखिम न्यूनीकरण भन्ने काम चाहिँ नि विकासको अङ्ग हो भनेर अझै पनि हाम्रो नेतृत्ववर्गमा यो चाहिँ नि अझै पनि राहत बाँड्ने, अझै पनि चाउचाउ बाँड्ने, अझै पनि कम्बल बाँड्ने मानसिकतामा छ। यद्यपि ओठमा चाहिँ नि होइन जोखिम न्यूनीकरण नै गर्ने भन्ने हुन्छ, व्यवहारमा चाहिँ नि हुँदैन।
व्यवहारमा हुँदैन,
पहिलो कुरा। दोस्रो कुरा के भनेदेखि नि यो विस गर्ने इच्छाले मात्रै परिपूर्ति गर्ने होइन, यसको लागि चाहिँ नि चाहिन्छ एक्सनमा जानु पर्यो, काम गर्नु पर्यो, त्यसलाई चाहिँ नि हेर्नु पर्यो।
एक्सनमा जानु पर्यो,
भवन निर्माण संहिताको कार्यान्वयन गर्नको लागि भन्नुहोस् न हामीहरूले विज्ञान सम्बन्धी पोलिसी नै छैन, त्यो पोलिसी बनाउनु पर्यो, त्यसमा प्रकोपलाई समाहित गर्नु पर्यो। हामीले जे जे अन्तर्राष्ट्रिय चाहिँ नि ग्लोबल मेकानिजममा सही गरेका छौँ त्यस अनुसार गर्नु पर्यो।
कार्यान्वयन गर्नु पर्यो।
नेपालमा एउटा भोलिन्टियर छैनन्, गाउँ हरेक गाविसमा चाहिँ नि बङ्गलादेशको चाहिँ नि साइक्लोन प्रिपेयर्डनेस प्रोग्राममा 8, 9, 10 क्लासका विद्यार्थीहरूले गरेर चाहिँ त्यत्रो विधि मृत्युलाई चाहिँ नि उनीहरूले घटाएका छन् भनेदेखि हामीले त्यो गर्न नसक्ने, यो सबै चिन्तन गर्ने अथोरिटी चाहियो।
तर यो गर्नका लागि केन्द्रीय सरकारले किन अहिलेको जुन तीन तहका सरकारमध्ये कम्तीमा राष्ट्रिय सरकारले नीति तर्जुमा गरेर अगाडि सोच्ने त उसैको काम होला नि, यो नीति बनाउने मेन मुख्य सोच
हेर्नुहोस्। हजुर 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 हजुर, उहाँको काम हो, गर्नुपर्ने हो र चाहिँ नि अब त्यो प्राय होला, उहाँहरूले गरिरहनु भएको होला, मलाई थाहा छैन।
गरे जस्तो देखिँदैन।
तर मैले देख्दाखेरि के देखिन्छ भनेदेखि नि जस्तो कि भारतमा भन्नु हो कि भए जतिको प्राज्ञिक संस्थालाई लौ तिमीहरूले यो तालिम देऊ भनेर चाहिँ नि भनेर दिएपछि उनीहरूले नाका उचालले सिक्नु पऱ्यो, सिकेका थिएन है, गरे।
हो,
यो चाहिँ नि भैँचालो, गुजरात भैँचालो पछि हो। हामीहरूको खोइ प्राज्ञिकहरू त यहाँ भने संस्था व्यक्ति भएको छ, पहिचान भएको छैन मान्छे, यो संलग्न हुनु पर्यो कि मुलुकको आफ्नो स्कुल अफ थट हुनु पर्यो।
परिचालन भएको छैन,
भैँचालो कसरीलाई चाहिँ नि बेहोर्ने, बाढीलाई कसरी बेहोर्ने, चट्याङलाई कसरी बेहोर्ने भन्ने त्यो स्कुल अफ थट चाहिँ नि हाम्रो आफ्नो हुनु पर्यो।
बाढी पहिरोलाई कसरी रोक्ने,
त्यसमा सबै निकायलाई प्राइभेट सेक्टरदेखि लिएर सबैलाई समाहित गर्नलाई तपाईँको national program for earthquake risk management हुनु पर्यो, national program for flood risk management हुनु पर्यो, national program for fire risk management हुनु पर्यो, national program for epidemic risk management चाहिँ नि हुनु पर्यो, जहाँ कि सबैले आएर काम गर्न सकुन्। अनि चाहिँ नि बिर्सने चाहिँ नि बानी कम हुन्छ।
हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद महेशजी, नमस्कार।
हस्, आदरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ आज भुकम्प गएको 3 वर्ष पुरा भएको यो अवसरमा हामीले भुकम्प प्रविधि राष्ट्रिय समाज नेपालका महासचिव अमोदमणी दीक्षितसँग भुकम्प पछाडिको हाम्रो पुनर्निर्माणको अवस्था, समग्र यसका बारेमा सरकारले लिनुपर्ने चेत लगायत सन्दर्भ जोडेर कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। आजलाई यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।